बैतडीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 6 जना घाइते। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा बन्द सत्र जारी, नयाँ नेतृत्व चयन गर्ने प्रक्रियासहितको कार्यविधि पारित, संस्थापन पक्ष छलफलमा। अमेरिकाले आक्रमण गरेमा प्रतिशोध लिने इरानको चेतावनी, प्रदर्शनलाई दमन गरेको भन्दै अमेरिका आक्रोशित। र बार्सिलोनाले उचाल्यो लगातार दोस्रो पटक स्पेनिस सुपर कपको उपाधि, रियल माड्रिड 3-2 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन, समाचार अब विस्तारमा।
बैतडीको पाटन नगरपालिका 8 जय पृथ्वी राजमार्ग अन्तर्गत विजयपुर नजिक झौलेकमा आज बिहान जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। 3 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा जिल्ला अस्पताल डडेलधुरामा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा सिगास गाउँपालिका 1 का 24 वर्षीय निशान्त बोहरा, 29 वर्षीय वानदेव भट्ट र डडेलधुराको आलिताल गाउँपालिका 3 का 13 वर्षीय राकेश रावलको घटनास्थलमै र सिगास गाउँपालिका 1 की 27 वर्षीय बसन्ती एरेको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिनुभयो। जीपमा सवार अन्य 6 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था चिन्ताजनक र बाँकीको सामान्य रहेको प्रहरीको भनाइ छ। घाइते सबैको डडेलधुरा जिल्ला अस्पतालमा उपचार भइरहेको छ। बैतडीको सुर्नया गाउँपालिका 6 मोतीनगरबाट डडेलधुरातर्फ जाँदै गरेको म 1 ज 224 नम्बरको बोलेरो जीप दुर्घटना भएको हो।
नेपाली कांग्रेसको विशेष महाधिवेशन अन्तर्गत आज बन्द सत्र सुरु भएको छ। बन्द सत्रको सभापतित्व ज्येष्ठ प्रतिनिधि श्यामकुमार खड्काले गर्नुभएको छ। बन्द सत्रमा नयाँ नेतृत्व चयन प्रक्रियासहितको कार्यविधि पारित गरिएको छ। महाधिवेशनमा सहभागी प्रतिनिधिहरूलाई विभिन्न 9वटा समूहमा विभाजन गरी समूहगत छलफल गरिँदैछ। बन्द सत्रमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माका प्रस्तावहरू पेश गरिएसँगै समूहगत छलफलमा नेताहरू जुटेका छन्। महामन्त्री द्वयको प्रतिवेदनमाथि बन्द सत्रका सहभागीहरूको सुझावसहित पारित गरेसँगै नेतृत्व चयन गर्ने वा नगर्ने निर्णय हुने बताइएको छ। महाधिवेशनमा सहभागी अधिकांश प्रतिनिधिले भने नीतिसँगै नेतृत्व परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। महाधिवेशन व्यवस्थापन सचिवालयका अनुसार अहिलेसम्म 2800 बढीले नाम दर्ता गराएका छन्। विशेष महाधिवेशन मार्फत एकताको सन्देश दिन भन्दै विशेष महाधिवेशन पक्षधरले पार्टी सभापति शेरबहादुर देउबा र केन्द्रीय कार्य समितिका अन्य नेताहरूलाई पनि बन्द सत्रमा सहभागी भएर सभापतित्व ग्रहण गर्न आग्रह गरे पनि उनीहरू नआउने जानकारी आएको छ। 60% भन्दा बढी प्रतिनिधि सहभागी महाधिवेशन हलले गर्ने निर्णय नै पार्टीका लागि सर्वमान्य हुने भन्दै विशेष पक्षधरले पार्टी रूपान्तरण गरेर अघि बढ्नुपर्नेमा दबाब दिँदै आएका छन्।
कंग्रेस महामन्त्री गगन थापाले पपुलिजम प्रियतावादको चुनौती सामना गर्दै उदार लोकतन्त्रको रक्षा गर्ने बताउनु भएको छ। कंग्रेस विशेष महाधिवेशनको बन्द सत्रमा समसामयिक राजनैतिक प्रस्ताव पेश गर्दै उहाँले पपुलिस्ट र अराजकतावादी प्रवृत्तिबाट सचेत हुँदै लोकतन्त्र र संविधानको रक्षा गरिने उल्लेख गर्नुभयो। त्यस्तै थापाले लोकतन्त्र चमत्कार नभई प्रणाली, पद्धति र प्रक्रिया भएको बताउनुभयो। उहाँले लोकतन्त्र शासन प्रणाली मात्र नभएर जीवन पद्धति समेत रहेको औल्याउनुभयो।
विशेष महाधिवेशनमा सहभागी हुन गरिएको आग्रहलाई व्यवस्था गर्दै कांग्रेस सभापति शेरबहादुर देउवाले बन्द सत्रमा सहभागी नहुने स्पष्ट पार्नु भएको छ। सभापति देउवाले पार्टीको निर्णय विपरीत आह्वान गरिएको विशेष महाधिवेशनमा जान नसक्ने बताउनु भएको हो। देउवाको सचिवालयले बिहान विज्ञप्ति जारी गर्दै बन्द सत्रमा सहभागी नहुने जनाएको हो। आज बिहान आफू पक्षका नेताहरूसँगको छलफलमा सभापति देउवाले विशेष महाधिवेशनको नाममा महामन्त्री द्वयले पार्टी फुटाउन खोजेको आरोप समेत लगाउनु भएको छ। महाधिवेशनले नेतृत्व चयनको प्रक्रिया अगाडि बढाए सोही अनुसारको निर्णय लिने देउवाको तयारी रहेको छलफलमा सहभागी एक नेताले जानकारी दिए। त्यस्तै अर्का नेता डाक्टर शेखर कोइरालाले पनि आफू निकट नेताहरूसँग छलफल गर्नुभएको छ। कोइरालाले पार्टी विभाजन हुन नदिने बताउँदै आउनु भएको छ।
आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारले आज अपराह्न 4 बजेसम्ममा उम्मेदवारी फिर्ता लिन सक्ने कार्यतालिका छ। निर्वाचन आयोगले गत पुस 13 र 14 गते पेश भएको बन्द सूचीमा परेका उम्मेद्वारले आज नाम फिर्ता लिन सक्ने जनाएको हो। आयोगको समानुपातिक निर्वाचन अधिकृतको कार्यालयमा आज बिहान 10 देखि 4 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्ने निर्वाचन अधिकृत कृष्ण बहादुर राउतले जानकारी दिनुभयो। बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा आयोगमा निवेदन दिनुपर्ने राउतले बताउनुभयो। प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित हुने व्यवस्था छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई हरित निर्वाचन बनाउने उद्देश्यले निर्वाचन आयोगले हरित अभियान सुरु गरेको छ। सरकारको हरित विकासको रणनीतिलाई सघाउँदै आयोगले हरित निर्वाचन अभियान सुरु गरेको हो। जसअनुसार आगामी निर्वाचनलाई हरित निर्वाचन नामाकरण गरेर अभियान थालिएको हो। आयोगले अभियान आफैबाट सुरु गर्दै निर्वाचनका गतिविधिलाई हरियो रङका साथ सम्प्रेषण गर्न थालेको छ। मतदानको दिन वा अघि पछिका दिनमा गरिने प्रचार प्रसारमा वातावरण मैत्री सामग्रीको प्रयोग तथा उपभोग गरी प्रदूषण मुक्त रूपमा निर्वाचन सम्पन्न गर्ने उद्देश्य राखिएको आयोगले जनाएको छ। यसका लागि आयोगले दुई तरिकाले हरित निर्वाचन सम्पन्न गर्ने खाका तयार पारेको छ। पहिलोमा आयोगले निर्वाचनका हरेक गतिविधि गर्दा सरकारको हरित विकासको नीति पछ्याउँदै सकेसम्म प्रदूषण नफैलाउने, प्लास्टिकको कम प्रयोग गर्ने तथा प्रदूषण त्यसैगरी डिजिटाइजेसनमा जोड दिने लगायतका राखिएको छ। दोस्रोमा निर्वाचनमा भाग लिने राजनैतिक दललाई हरित निर्वाचनको अवधारणा अनुसार गतिविधि गर्न अभिप्रेरित गरिने आयोगले जनाएको छ। आयोगले भनेअनुसार नगर्ने दलहरूलाई सचेत गराउने र वातावरण मैत्री काम तथा क्रियाकलाप नगरेमा दण्ड जरिवानासम्म गर्न सक्ने आयोगले जनाएको छ।
राप्रपाको पार्टी केन्द्रीय कार्यालयमा आमरण अनसनमा बसेकी एक महिला नेत्रीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। समानुपातिक सूची सच्याउन माग गर्दै 5 दिन यता आमरण अनसनमा बसेकी केन्द्रीय सदस्य नानीमैया आचार्यको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको हो। उनको स्वास्थ्य अवस्था बिग्रिएपछि उपचारका लागि अस्पताल लगिए पनि बस्न नमानेपछि पुनः पार्टी कार्यालयमै फर्काइएको छ। समानुपातिक सूचीमा परिवारवाद र अवसरवाद हावी भएको भन्दै आचार्यलाई साथ दिँदै अन्य महिला नेतृले रिले अनसन जारी राखेका छन्। चम्पा अधिकारी, घिउकुमारी बस्नेत, पूजा राणा, शोभा गुरुङ, सानु नानी सुनार, खुसी कार्की लगायतले रिले अनसन बसेर साथ दिएका छन्। समानुपातिकको सूचीमा पार्टी उपाध्यक्ष बुद्धिमान तामाङकी श्रीमती सरस्वती लामा र खुसबु ओलीको नाम शीर्ष तहमा राखेपछि विवाद बढेको हो। असन्तुष्ट समूहले अध्यक्ष राजेन्द्र लिङ्देनलाई ज्ञापन पत्र बुझाउने क्रममा आफूहरूमाथि दुर्व्यवहार भएको आरोप लगाएका छन्।
जेनजी अगुवा मिराज ढुङ्गाना नेतृत्वको समूहले सर्वपक्षीय सरकार गठनको माग गर्दै प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा आज ढुङ्गाना समूहले वर्तमान सरकारले जेनजी आन्दोलनप्रति धोका दिएको भन्दै सर्वपक्षीय सरकार गठनको माग गर्दै प्रदर्शन गरेको हो। ढुङ्गानाले सुशीला कार्की नेतृत्वको सरकार विफल भइसकेको भन्दै राजनैतिक दल र नागरिक समाज सम्मिलित सर्वपक्षीय सरकार गठन गर्नुपर्ने बताउनुभयो। उहाँले पुराना राजनैतिक दलका नेताहरूलाई सरकार प्रमुख बनाउने गरी सर्वपक्षीय सरकार गठन गर्नुपर्ने आफूहरूको माग रहेको बताउनुभयो। उहाँले प्रणाली नै खराब रहेको अवस्थामा वैधानिकता मात्र हेर्न नहुने विषय समेत उठाउनु भएको थियो।
चीनको न्यालम र खासा क्षेत्रको सीमावर्ती वन क्षेत्रमा गैराती भीषण आगलागी भएपछि नेपाल चीन उत्तरी व्यापारिक नाका तातोपानी पूर्ण रूपमा बन्द भएको छ। इलाका प्रहरी कार्यालय कोदारीका प्रहरी निरीक्षक जगत बहादुर राईका अनुसार न्यालम र खासाको मध्य भागसहित छोविन क्षेत्रमा गैराती आगलागी भएपछि नाका बन्द गरिएको हो। आगो फैलिँदै गएपछि चिनिया प्रशासनले सुरक्षा कारण देखाउँदै सीमा नाकाबाट हुने स्थानीय तथा पर्यटकको आवजावत पूर्ण रूपमा रोक लगाएको राईले जानकारी दिनुभयो। आगलागीको प्रभावले नाका पारीको सम्पूर्ण संचार तथा नेटवर्क सेवा समेत प्रभावित भएको छ। नाका जोडिएको नेपालको माथिल्लो डाँडा क्षेत्र तथा खरानी पोखरी आसपासमा समेत आगो फैलिन सक्ने जोखिम बढेको छ। चिनिया पक्षले समयमै आगो नियन्त्रणमा लिन नसके आगलागी नेपालको भूभागसम्म फैलिन सक्ने जोखिम रहेको हाम्रा सहकर्मीले जनाएका छन्। सम्भावित जोखिमलाई मध्यनजर गर्दै नेपाली पक्षले पनि नाका आसपासमा निगरानी बढाएको छ।
सप्तरीको खडक नगरपालिकामा पिकअप गाडीको ठक्करबाट एक वृद्ध साइकल यात्रीको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत खर्चुइयामा पिकअप गाडीको ठक्करबाट स्थानीय 79 वर्षीय साइकल यात्री लखन ठाकुरको मृत्यु भएको हो। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको नम्बर नखोलेको पिकअप गाडीले सडक पार गरिरहेका ठाकुरलाई ठक्कर दिएको थियो। ठक्कर दिने पिकअप गाडी र चालकको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
परम्परादेखि कृषिमा निर्भर जिल्लाका बासिन्दाहरूले अहिले खेतीपाती गर्न छाडेका छन्। खेत जोत्न बालीमा रासायनिक मल र कीटनाशक छर्किँदा लाग्ने खर्च असुल हुन छाडेपछि उनीहरू मर्कामा परेका हुन्। अत्याधिक विषादीको प्रयोगले किसानको खर्च मात्र बढेको छैन, उपभोक्ताको स्वास्थ्य र माटोमा पनि असर गरिरहेको छ। तराईमा शीतलहर र अत्याधिक चिसोका कारण तरकारी जोगाउन विषादी प्रयोग गरिरहेको कृषकहरू बताउँछन्। आमदानी भन्दा धेरै घाटा बेहोर्नु परेपछि सर्वसाधारणले कृषि पेसा छाडेको माटो विज्ञ मोहन खड्काले बताउनुभयो। बर्दिवास 6 स्थित प्राकृतिक स्रोत व्यवस्थापन कलेजले गरेको एक अध्ययन अनुसार मधेसको माटोमा अम्लीयपन बढेको देखिएको छ। यसैगरी रासायनिक मल र विषादी प्रयोग हुने हो भने माटो नै काम नलाग्ने हुने अध्ययनले देखाएको छ।
बर्दियामा आजबाट जलपक्षी गणना सुरु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वाराबाट सुरु गरिएको जलपक्षी गणना बडैया ताल निकुञ्ज क्षेत्र, सतखलुवा ताल वन क्षेत्र, त्यसैगरी मध्यवर्ती क्षेत्र, सामुदायिक वन लगायत चरा देखिने ठाउँमा गरिनेछ। गणनाका लागि 60 जना गणक खटिएको नेपाल पंक्षी विज्ञ सङ्घका अध्यक्ष एवं जलपक्षी गणनाका बाँके बर्दिया संयोजक रामबहादुर शाहीले बताउनुभयो। दुई दिने चरा गणना राष्ट्रिय प्रकृति संरक्षण कोष, hotel guide association, nature guide लगायत बर्दिया राष्ट्रिय निकुञ्जको सहयोगमा हुन लागेको हो। गत वर्ष बर्दियामा विभिन्न प्रजातिका 3204 जलपक्षीको गणना गरिएको थियो।
धनकुटाको भेडेटारबाट प्रहरीले 449 किलो गाजा सहित एम्बुलेन्स नियन्त्रणमा लिएको छ। धनकुटाबाट धरानतर्फ जाँदै गरेको एम्बुलेन्स जाँच गर्दा सो परिमाणको गाजा फेला परेको हो। एम्बुलेन्स चेक जाँचका लागि रोक्न खोज्दा गाडी छोडेर चालक भागेका थिए। खोजतलास गर्दा एम्बुलेन्सभित्र प्रतिबन्धित लागू औषध गाजा फेला पारेको धनकुटा प्रहरी प्रमुख प्रहरी उपरीक्षक शरद कुमार थापा छेत्रीले जानकारी दिनुभयो। फरार चालकको खोजी भइरहेको उहाँको भनाइ छ।
सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। एकै दिन तोलाको 4100 रुपियाँले बढेर सुनको भावले नयाँ कीर्तिमान बनाएको हो। सुन आज तोलाको 2,74,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। त्यस्तै चाँदीको मूल्यले पनि रेकर्ड बनाएको छ। चाँदीको मूल्य एकै दिन तोलामा 205 रुपियाँले बढेर 5195 रुपियाँ पुगेको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले आक्रमण गरेमा प्रतिशोध लिने इरानले चेतावनी दिएको छ। इरानमा देशव्यापी भएको प्रदर्शनमा प्रदर्शनकारी मारिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्तक्षेप गर्ने धम्की दिएपछि तेहरानको यस्तो प्रतिक्रिया आएको हो। राष्ट्रपति ट्रम्पले सुरुमा इरानमा हस्तक्षेप गर्ने बताए पनि अहिले भने इरानी अधिकारीले वार्ता गर्न पहल गरेको बताउनु भएको छ। यद्यपि ट्रम्पले इरानमाथिको आफ्नो आगामी योजनाबारे प्रष्ट जानकारी दिनुभएको छैन। इरानमा आर्थिक संकट र सरकारको रवैया विरुद्ध प्रदर्शन जारी छ। बीबीसीको रिपोर्ट अनुसार अहिलेसम्म प्रदर्शनमा 495 प्रदर्शनकारीको मृत्यु भएको छ भने 48 जना सुरक्षाकर्मी अधिकारीको मृत्यु भएको पुष्टि भएको छ। सरकारको बढ्दो दमनका कारण इरानमा प्रदर्शनमा मर्नेको संख्या बढिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राष्ट्रिय लिग फुटबल प्रतियोगिताको खेल तालिका हेरफेर भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्राविधिक कारण भन्दै खेल हुने स्थान र समय परिवर्तन गरेको हो। एन्फाले 48 खेलको मिति र खेलस्थल तोकेको छ भने 64 खेलको मिति पनि तय गरेको छ। अब बाँकी 72 खेलको मिति तय हुन बाँकी छ। एन्फाले आगामी माघ 28 गते झापामा वार्षिक साधारण सभा र अर्ली इलेक्सन गर्ने घोषणा गरेको छ। सो निर्वाचन मफसलको प्रतियोगिता र 10औं राष्ट्रिय खेलकुदलाई मध्यनजर गर्दै माघ 25 देखि फागुन 9 गतेसम्म रेस्ट डे राखिएको छ। यस्तै निर्वाचनलाई मध्यनजर गर्दै फागुन 16 देखि 23 गतेसम्म पनि रेस्ट डे राखिएको छ। यसअघि तय भएको तालिका अनुसार लिग पुस 30 गतेदेखि नै सुरु हुनेछ। उद्घाटन खेलमा सुर्खेतको काँक्रे बिहार र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। यस्तै सोही दिन श्री भगवती र चर्च बोयज क्लब बीच पनि प्रतिस्पर्धा हुनेछ। दुवै खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। राष्ट्रिय लिगमा ए डिभिजनका 13 टोलीसँगै एन्फा प्रेसिडेन्ट लिगबाट आएका 4 गरी 17 टोलीको सहभागिता रहनेछ। सिङ्गल राउन्ड रोबिन लिगका आधारमा खेलाइने लिगमा कुल 136 खेल हुनेछन्। लिगको विजेताले उपाधिसहित 50 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने एन्फाले जनाएको छ।
र बार्सिलोनाले स्पेनिस सुपर कपको उपाधि जितेको छ। साउदी अरेबियाको जेहादमा भएको फाइनलमा रियल मड्रिडलाई 3-2 पराजित गर्दै बार्सिलोनाले स्पेनिस सुपर कप जितेको हो। बार्सिलोनाले गत वर्ष पनि फाइनलमा रियललाई पराजित गरेको थियो। खेलको 73औं मिनेटमा राफिनाले गरेको गोल निर्णायक भएपछि बार्सिलोनाको जित सम्भव भएको हो। राफिनाले नै 36औं मिनेटमा गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए। पहिलो हाफको अन्त्यतिर दुवै टोलीबाट गरी 3 गोल भएको थियो। पहिलो हाफ 3-2 2-2 को बराबरीमा टुङ्गिएको थियो। पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनेटमा भिनिसियस जुनियरले बराबरी गोल गरेका थिए। इन्जुरी समयको चौथो मिनेटमा रोबर्ट लेवान्डोस्कीले गोल गर्दै बार्सिलोनालाई फेरि अग्रता दिलाए पनि 2 मिनेटपछि गोन्जालो गार्सियाले गोल गर्दै बराबरी गरेका हुन्।
हवस्, साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। देवशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।